गर्न गइरहेका छौँ। अब सबभन्दा पहिले त मैले यति नै भनौँ कि अब यो खास गरिकन 23मा फागुन भदौ 23मा एउटा युवाहरूको देशको शासनप्रतिको असन्तुष्टि पोख्ने गतिविधि थियो र त्यसलाई म्यानेज गर्न त्यो सरकार सफल भएन। पहिले यति नै भनौँ, जसले गर्दा धेरै एकै दिन 19 जना, यहाँ 17 बाहिर 2 गरेर युवाहरूको त्यसमा संलग्नहरूको मृत्यु भयो, एउटा दुःखद भयो। भोलिपल्ट त्यसकै प्रतिक्रियाको रूपमा त्यसै त्यो ठुलो अमानुषिक त्यो हत्याकाण्डको विरोधको नाउँमा भोलिपल्ट देशव्यापी रूपमा चाहिँ भवनहरूमा, सार्वजनिक व्यक्तिगत सरकारी भवनहरूमा आगजनी र तोडफोडहरू भए, जो कि त्यो एक भनौँ न 12-14 घन्टाको अथवा 24 घन्टाको तयारीले त्यस्तो हुनै सक्दैन, त्यस्तो किसिमको भयो, जसले चाहिँ 1 खर्ब बराबरको नोक्सानी पनि गर्यो। र त्यसले तत्कालीन सरकारलाई ढल्न बाध्य गर्यो। संविधान बाहिरबाट सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। अब त्यो सरकार निर्दलीय भने पनि त्यसमा एउटा अमुक पार्टीको मान्छेहरू नै रहेछन् भन्ने कुरो पछि पत्तो लाग्यो। र पछि हुन त नियत समयमै 82 सालमा 82को फागुन 21 गते चुनाव त भयो नै, होइन, शान्तिपूर्ण पनि भयो। तर मान्छेले सोचेको भन्दा, खुदै मत प्राप्त गर्नेले पनि सोचेको भन्दा भिन्न धेरै मत पाए। बढीमा त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी बन्ला, मुस्किलले बहुमत ल्याउला भन्ने सोचाइ भएको बेलामा 2 सिट कम दुईटै बहुमत ल्यायो। र यसरी ल्यायो कि अरू ठुला भन्ने दलहरू नेपाली काङ्ग्रेस, एमाले, पछि नेपाली कम्युनिस्ट भनेर आएको माओवादी पार्टी चाहिँ धेरै सिट तल झर्नु पर्यो, जनमत पनि घट्यो, होइन। त्यसपछि त्यसको दुई तिहाईको सरकार पनि बन्यो। यो गएको चैत 13 गते त्यसले शपथ ग्रहण गर्यो र देशमा एउटा ठुलो शक्तिशाली सरकारको शासनकाल सुरु भएको हो। र यति धेरै मत आउँदा मानिसहरूले अब यो ठुलो दलले अब जनताका समस्याहरू हल गर्न, देशका समस्याहरू हल गर्न र विकास निर्माणका समस्या हल गर्न यसले धेरै ठुलो काम गर्ला भनेर मानिसले अपेक्षा गरेका हुन्। तर के भने उहाँहरूले त्यो जति पनि अब बालेनको नेतृत्वमा जुन सरकार बन्यो, थोरै मन्त्रीमण्डल, अब 16 जनाको मन्त्रीमण्डल बने पनि अब त्यसले भोलिपल्टै 14 गते बिहानैदेखि जुन काम सुरु गर्यो त्यसले के बताउँछ भने सरकारले बडो हतार पतारमा काम गर्ने यो सरकारको चरित्र देखियो। जसले गर्दा जुन ढङ्गले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री अब त्यो 23 भदौ 23 घटनामा र त्यसपछि 24 को घटनालाई पनि छुने गरी त्यहाँ जुन अमानुषिक जुन हत्या भयो त्यस सिलसिलामा जुन गिरफ्तारी गरियो, यद्यपि त्यो सोधखोजको लागि थियो, त्यसलाई विधि प्रक्रिया पुर्याएर गरेको भए त्यति हल्ला हुने थिएन होला। उनीहरूले सर्वोच्चले उनीहरूलाई दुई तिनचोटि म्याद बढाएपछि उनलाई हाजिर जमानमा छोड्नुपर्ने फैसला गरेको छ। अरू पनि केही मन्त्रीहरू शुद्धिकरण, सम्पत्ति शुद्धिकरणमा समातिए, उनीहरू पनि त्यही क्रममा गए। त्यसले गर्दा अलिक यो सरकारले हतारिएर, यति हतारिएर काम गर्यो जसले गर्दा आफ्नै काममा पछि हट्नुपर्ने एउटा स्थिति पनि देखिएको छ। अरू धेरै कुराहरू छन्, यो जनताले ऊबाट धेरै अपेक्षा पनि गरेका हुन्, तर सरकारले हतार पतारमा गर्दा राम्रै ढङ्गले राम्रै काम गर्छु भने पनि प्रतिफल नराम्रो हुने खतरा देखिन्छ, होइन। अब जस्तो भनौँ, अब सरकारले विज्ञापनहरू पत्र पत्रिकालाई दिने, अब यो सरकारी पत्र पत्रिकालाई दिने लगायत निजी क्षेत्रलाई पनि दिने हुन्थ्यो। अब त्यो चाहिँ विज्ञापन बाँड्दाखेरि भ्रष्टाचार भयो भन्ने नाउँमा अब निजी क्षेत्रलाई दिने कुरा नै रोकिदियो। यसले त वास्तवमा अब स्वतन्त्र पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रताको निम्ति लड्छौँ मर्छौँ भन्नेहरूले अब यो अभिव्यक्ति गर्नेहरूलाई माने बोल्नै नसक्ने, अशक्त हुने ठाउँमा पुर्याइदियो, होइन। यस्तो घटना भयो। अब ठिक छ, विगत कालमा विद्यार्थी अरू अरू विभिन्नका सङ्घ संस्थाहरू थिए, त्यस बेला कतिपय ती सङ्घ संस्थाहरूबाट आलोच्य काम पनि भए र ती ती संस्थाहरूका कामहरूलाई चाहिँ निर्दिष्ट गर्नुपर्ने, जस्तो विद्यार्थीहरू सङ्गठित हुन्छन् भने पनि उनीहरूले क्याम्पस हातामा के गर्न सक्ने, क्याम्पस बाहिर के गर्न सक्ने, होइन, के कुरा चाहिँ वाञ्छित के कुरा अवाञ्छित भनेर त्यसलाई नियमन गर्नु एउटा कुरा हो। तर के भने विद्यार्थीहरूको सङ्गठित हुने अधिकार नै खोसिएको छ र त्यसलाई अहिले कार्यान्वयन गर्न क्याम्पस क्याम्पसमा प्रहरीलाई पठाउनु पर्ने स्थिति छ। यो पनि मान्छेले सोचेको कुरा होइन। उनीहरूले यति उच्च स्तरको स्वतन्त्रताको निम्ति लड्ने भनेर आफूलाई भने पनि विगतमा त्यो अभिव्यक्ति र सङ्गठन स्वतन्त्रताको काहीँ दुरुपयोग भएको भए त्यसलाई सच्याउनु एउटा कुरा हो। त्यो गर्ने कुरालाई जनताले पनि अन्यथा ठान्ने थिएनन् होला। तर उनीहरूलाई जुन ढङ्गले चाहिँ त्यो पुरै सङ्गठन गर्ने कामलाई नै रोक लगाएपछि त्यो पनि एउटा विरोधको विषय बनेको छ। यस्ता अरू धेरै कुराहरू छन् चाहिँ यो सरकारले कतिपय अब अलिकति छिटो छरितो काम गर्ने, अब सरकारका मा रहेको ढिला सुस्तीलाई रोक्ने जस्ता कतिपय विषयहरूमा ठिक ठिकै काम गरे पनि कतिपय कामहरू चाहिँ आलोच्य पनि छन्। अब त्यस्तै भन्दै जाने हो भने अब काठमाडौँमा रहेका कतिपय भनौँ न ठाउँमा जुन सुकुम्बासीहरू बस्ने अथवा घर जग्गा जमिन र घरबार विहीन हुनेहरू जो विभिन्न ठाउँमा बसेका छन्, अव्यवस्थित छन्, तिनीहरूलाई व्यवस्थित गर्नुपर्ने एउटा आवश्यकता हो। त्यहाँ कतिपय अन्यत्र आफ्नो घर जमिन सम्पत्ति भए पनि अब त्यो सरकारको सार्वजनिक जमिनमा अरू अरूको भिडमा बसेर त्यसलाई ती हुने खानेहरूले पनि त्यसको दुरुपयोग गरेको पनि घटना छन्। त यसलाई छान्नुपर्छ र वास्तवमा वास्तविक सुकुम्बासी जहाँ जसको यहाँ त्यो ठाउँ बाहेक अन्यत्र केही छैन, ती को हुन् र को चाहिँ अन्यत्र भए पनि त्यहाँ सजिलै सार्वजनिक जमिनलाई प्रयोग गरेर चाहिँ आफ्नो भनौँ न आफ्नो सम्पत्ति बढाइरहेका छन्। यी कुराको छानबिन गरेर अनि ती सुकुम्बासी नभएकालाई हटाउने र वास्तविक सुकुम्बासीलाई सही ढङ्गले यस्तो पुनर्वास गरियोस् कि जहाँ उनीहरूले बस्न पनि पाउन सकुन्, रोजगारी पनि गर्न सकुन्, होइन? यो ढङ्गले चाहिँ समस्या समाधान गर्नुपर्नेमा अब 2 दिनको म्याद दिएर सबैलाई खाली गर्ने यहाँका ती ठाउँहरूबाट, अनि खाली गरेपछि मात्रै छानबिन गर्ने भन्ने सुनिन्छ। अब वास्तवमा छानबिन गर्ने काम गरेर जो चाहिँ अयोग्य छन् त्यहाँ बस्न, जो सुकुम्बासी होइनन् उनीहरूलाई हटाउने कुरा सही हुन्थ्यो र जो वास्तविक सुकुम्बासी छन् तिनीहरूलाई चिन्हित गरेपछि उनीहरूलाई कसरी कहाँ व्यवस्थित गर्ने भन्ने पनि विधि गर्नु उपयुक्त हुन्थ्यो। सो नगरिकन 2 दिनमै पुरै बस्ती उजाड्ने अनि मात्रै छानबिन गर्ने भन्ने कुरा चाहिँ यो भनौँ न पहिले के भनौँ अनुसन्धान गर्ने विषयहरूलाई क्लियर गरेर अनुसन्धानको क्रममा अदालतको निर्णय लिएर मानिसहरूलाई जसलाई भनौँ कस्टडीमा राख्नुपर्छ उनीहरूलाई सुहाउने जस्तो काम नगरिकन जुन काम विगतमा गरेको देखियो त्यसलाई पहिले हटाउने त्यसपछि खोज्ने, यो अलिकति अव्यवहारिक जस्तो देखिन्छ, होइन? यद्यपि यो ठिकै हो कि अव्यवस्थित बसोबास गर्नेहरूमध्ये जो है भनौँ हुकुमवासी भनेर जसलाई चिनिन्छ, जो हुने खानेहरू पनि सार्वजनिक जमिनलाई दुरुपयोग गरेर आफ्नो सम्पत्ति बढाउनुपट्टि लाग्नेहरूलाई त्योबाट हटाउने कुरा चाहिँ सबै जनताले ताली बजाएर समर्थन गर्ने कुरा हो। अरू वास्तविक रूपमा अन्यत्र आफ्नो घर जग्गा सम्पत्ति नभएर त्यहाँ बस्ने छन् उनीहरूको निम्ति व्यवस्थापन गर्ने ठिक छ। सहरको काठमाडौँको सौन्दर्यकरणको निम्ति त्यहाँ हुँदैन भने अन्त कहाँ गर्ने, कसरी गर्ने, त्यो त्यसका रूपमा अब सरकार नै रहेको हुनाले हिजो अहिलेको प्रधानमन्त्री हिजो यहाँको महानगरपालिकाको मेयर भएको टाइममा पनि उहाँले कोसिस गर्नुभयो, त्यस बेला सरकारले मद्दत गरेन भनेर त्यो कुरा अधुरै नै रह्यो। तर अहिले सरकारमा उहाँ हुनुहुन्छ, होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अथवा उहाँले त अब व्यवस्थित ढङ्गले त्यो काम गर्ने ठाउँमा त उहाँ आफै हुनुहुन्छ। अब यसलाई पनि हचपचमा जुन काम गरेको छ यसको रिजल्ट पनि राम्रो हुँदैन, यसले चाहिँ प्रतिक्रिया राम्रो हुने छैन। यस्ता कतिपय कुराहरू चाहिँ यति नै भनौँ कि अलि हतारिएर राम्रो गृह कार्य नगरिकन, राम्रो खोजबिन नगरिकन, पछि कसरी अगाडि जाने हो त्यसका विकल्पहरू अगाडि नसारिकन पहिले भत्काउने अनि त्यसपछि बनाउने भन्ने टाइपले पहिले हटाउने त्यसपछि छुट्याउने भन्ने कुराले गर्दा जनताले धेरै कष्ट पाउँछन्। कष्ट दिएर कुनै सरकार पपुलर हुँदैन, कष्ट दिएर कुनै सरकारले जनताको भलो गर्दैन र जनतालाई कमभन्दा कम दुःख दिएर त्यहाँ भएका व्यथितिलाई हटाउने काममा सरकारको ध्यान जानुपर्ने त्यो कुरा भइरहेको छ। आदि इत्यादि एउटा कुराहरू छन्, सरकारका गतिविधिहरू यस्ता छन्।
अब यही बिचमा अब सरकारले का कतिपय कुराहरू सरकारले देशको विदेश नीति कस्तो लिने हो भन्ने प्रश्न छ। कसरी अब भनौँ न, हामीसँग सरोकार राख्ने कतिपय ठुला राष्ट्रहरू छन्, छिमेकका दुई राष्ट्र भारत छ, चीन छ, त्यस्तै अब आकाशको छिमेकी भनेर अटलान्टिक पारीको संयुक्त राज्य अमेरिका छ, सबैसँग हाम्रो सम्बन्ध छ। त्यो सम्बन्ध चाहिँ हाम्रो मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनाउने गरी, हाम्रो मुलुकका जनताको विकास प्रयत्न, हाम्रो देशको अर्थतन्त्रको विकासमा मद्दत पुग्ने गरी ती मुलुकहरूसँग चाहिँ मित्रतालाई बढाउनु पर्ने हो। र विशेष गरिकन त्यसरी अगाडि बढाउन हाम्रा योभन्दा अगाडि पनि राजा महेन्द्रकै पालादेखि नेपाल चाहिँ असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको, पञ्चशीलको नीति अवलम्बन गरेको, यसले ठुला शक्ति राष्ट्रहरूसँग नेपालले भनौँ न एउटा सुरक्षा सम्बन्ध नगर्ने, सुरक्षा क्षेत्रमा ठुला राष्ट्रहरूसँग संलग्न नरहने र त्यो बाहेक अन्य कुरामा सबैसँग आर्थिक, सामाजिक आदि कुराहरूमा चाहिँ दुई पक्षलाई फाइदा हुने गरी, विशेष गरी नेपाललाई फाइदा हुने गरी सम्बन्ध बढाउने हाम्रो यो नीति हो। अहिले यो नीतिको कार्यान्वयनमा ठुलो विचलन आएको देखिन्छ र पछिल्लो पटक के भने अहिले के देखिन्छ भने यो भदौ 23-24 गतेको त्यो विरोध प्रदर्शन र त्यो आगजनी र तोडफोड, अनि पछि एउटा अन्तरिम चुनावी सरकार कार्की नेतृत्वमा र 21 फागुन 82 को चुनावले जुन किसिमको परिवर्तन गरेको छ, यो हिजोका परिवर्तन 7 साल, 46 साल, 17 साल, 46 साल, 63 सालका परिवर्तन भिन्न किसिमको रह्यो। ती अरू परिवर्तनको बारेमा मैले चर्चा नगरौँ, तर यो परिवर्तनले नेपालमा अहिलेसम्म कहिले नभएको नेपालको सरकार चाहिँ अमेरिका प्रभावित छ, अमेरिकन पोलिसीबाट यो निर्देशित छ भन्ने किसिमको बात लाग्ने गरी यो सरकारले काम गर्न थालेको छ। यस्तो पहिले अघि कहिले भएको थियो, न 7 सालपछि यस्तो थियो, न 17 सालपछि थियो, न 46 सालपछि थियो, न 63 सालको परिवर्तनपछि यस्तो थियो। त्यस बेला भिन्न भिन्नै थिए, म ती सबैको बारेमा चर्चा नगरौँ। तर यो 62-63 सालको एउटा विशिष्ट किसिमको कु भनौँ, हामी त्यसो भन्छौँ, जहाँ चाहिँ धेरै मानिसहरू त्यस बेलाका काङ्ग्रेस एमालेको गठबन्धनको सरकारसँग खुसी थिएन, असन्तुष्टि थियो व्यापक रूपमा, यो कुरा मानौँ। र तर त्यो स्थितिमा 23-24 गतेको घटना देख्दा के देख्छौँ भने त्यहाँ सरकारले जे व्यवस्था गर्नुपर्थ्यो त्यो पनि गरेन र सरकारको व्यवस्थालाई राज्यका कतिपय संयन्त्रहरूले सहयोग पनि गरेको देखिएन। जस्तै राज्यको षड्यन्त्र भनेको अब भनौँ नेपाली सेना भयो, सशस्त्र पुलिसहरू पनि भए, अब भनौँ यो नेपाल प्रहरी त अब सरकारको व्यवस्था हो जुन त्यसले केही काम गरे पनि अब दुई दिनको घटनामा ती दुईटाहरूको त्यति धेरै सरकारी व्यवस्थामा संलग्नता देखिएन। त्यस कारण हामीले भनौँ त्यो गठबन्धनको सरकारप्रति देशका अरू दल पनि खुसी थिएनन्, जनता पनि रुष्ट थिए, कतिपय विरोधी दलहरू त हुने नै भए र हुँदा हुँदा राज्यका कतिपय संयन्त्रहरू पनि तिनीहरूप्रति सहयोगी देखिएन।